नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ दर्शकवृन्द। आजको बिज टकमा हामी सार्क देशका उद्यमी व्यवसायहरूको भेला काठमाडौँमा भइरहेको छ र सार्क उद्योगी व्यवसायहरूको, सार्क बिजनेस लिडरहरूको यति बेला सार्कका उद्योग, व्यापार, लगानी, पारवान जस्ता विषयहरूमा आवाज उठिरहेको छ, छलफल भइरहेको छ। यसै विषयमा सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष ओम राजभण्डारी आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घमा हुनुहुन्छ, सहरी विकास समितिका सभापति पनि हुनुहुन्छ र सार्क उद्योग व्यापारमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएका ओम राजभण्डारीसँग हामी काठमाडौँमा भइरहेको सार्क बिजनेस लिडर कन्क्लेभ कन्फरेन्समा के कस्ता मुद्दाहरू उठिरहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। जुन कार्यक्रमको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ र सार्कका सबै मुलुकका उद्योगी व्यापारीहरूको यति बेला काठमाडौँमा भेला भइरहेको छ। यो विषयमा सार्कसँग जोडिएका उद्योग व्यापार र अन्य राजनीतिक, त्यसैगरी आर्थिक द्वन्द्व अनेक विषयवस्तुहरू छन्, हामी त्यतातिर पनि छलफल गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ होला।
कन्फरेन्सले गर्दाखेरि व्यस्तै छ।
यो सार्क चेम्बर अफ कमर्स जुन छ यसले यो क्षेत्रमा के कस्तो काम गरिरहेको छ?
यो पहिला SAARC chamber commerce of industry, छोटकरीमा यसलाई SCCI भनेर भनौँ। यो भनेको हामीले जुन सार्क मुलुकहरू हो, हामी 8वटा मुलुक छ यसमध्येमा, जस्तो South Asian Association of Regional Cooperation भयो, त्यसको च्याम्बर कमर्स अफ इन्डस्ट्री हो। जसलाई हामीले कसरी बुझौँ भन्दाखेरि हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ भनेर जसरी हामीले FNCCI भनेर भन्छु, त्यस्तै नै नेसनल च्याम्बरहरू 8वटा देशको यो एपेक्स बडी हो। जसरी हामीले नेपालमा उद्योग वाणिज्य महासङ्घले आफ्नो भूमिका निभाउँछ, यस्तै गरेर होल अफ the यो रिजन 8वटा देशमा निजी क्षेत्रको प्रतिनिधिमूलक भएर यसले आफ्नो भूमिका चाहिँ निभाउँछ।
यसपटक काठमाडौँमा सार्क बिजनेस लिडरहरूको कन्क्लेभ भइरहेको छ। यसपटक यहाँले के कस्ता मुद्दाहरूलाई उठाइरहनु भएको छ? उद्यमीहरूको आवाज प्राथमिकता कता छ?
यो छैठौँ हो, 6 बिजनेस लिडर कन्क्लेभ हो सार्क CCI को, र यो सार्क CCI को one of the flagship project हो यो सार्क बिजनेस लिडर कन्क्लेभ भनेको। यसलाई हामीले अत्यन्त यसको भूमिका मान्छु। यो प्रोग्राम एज सच चाहिँ एकदमै स्ट्रङको रूपले हामीले लिइराखेको छु र यसमा नेपालले यसपालि गर्न पाउनु भनेको अहिलेसम्मको छैठौँ, यो छैठौँ भइरहेको छ भने आजसम्म 5वटा भइसकेको मध्येमा हामीले पहिला पनि एकचोटि होस्ट गर्न पाएको थियौँ। यो चाहिँ 2012 सालमा 2012मा हामीले गर्न पाएको थिएँ भनेदेखि अहिले यसपालि हामीले गर्न पाएँ। र यति छिटो गर्न पाउनुमा एउटा त हाम्रो अध्यक्ष श्री सुरज वैद्यजीको पनि ठुलो रोल छ, भूमिका छ। किन भन्दाखेरि यसपालिको कन्क्लेभ यो 2016 को नोभेम्बरमा पाकिस्तानमा इस्लामाबादमा हुने थियो, लाहोरमा हुने थियो। के भन्दाखेरि summit as a SAARC summit इस्लामाबादमा नोभेम्बरमा थियो। त्यसैले गर्दाखेरि हामीले के भन्दा पोलिटिकल लिडर्सहरूको भेला सम्मेलन इस्लामाबादमा हुन्छ, बिजनेस लिडरको कन्क्लेभ चाहिँ हामीले लाहोरमा गर्ने भनेर भनेको थियौँ। र त्यो बेलाको जुन सिचुएसन क्रिएट भयो त्यो बेलामा, त्यसले गर्दाखेरि समिट यो हाम्रो कन्क्लेभ हुन सकेन। अब कन्क्लेभ हुन नसकेपछि हामीले केही समयसम्म पनि यो सार्क समिटको खास इमिडिएटली हुने जस्तो वातावरण नदेख्यो। तर एज ए बिजनेस कम्युनिटी हामीले यसलाई लिएर जानुपर्छ भन्ने मान्यता राखेर यसलाई बिजनेस लिडर कन्क्लेभ फेरि पनि सुरु गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले हाम्रो अगुवाईमा हामीले रिक्वेस्ट गरेँ र त्यसमा स्ट्राटेजिकल्ली हामीले नेपालले नै हाम्रो प्रेसिडेन्सी भएको कारणले गर्दाखेरि हामीले रिक्वेस्ट गरेँ र हाम्रा अन्य साथीहरू, अन्य मुलुकका साथीहरू सबै च्याम्बरहरूले हाम्रो सार्कको एक्जिक्युटिभ कमिटी मिटिङबाट यसलाई इन्डोर्स गरेर हामीले यसपालि गर्न पाएँ। त्यसमा हामी अत्यन्त हर्षित छु।
र सार्कको बिजनेस लिडरहरूको सम्मेलन चाहिँ भयो होइन, तर सार्कका नेताहरूको, राष्ट्र प्रमुखहरूको चाहिँ सम्मेलन हुन सकिरहेको छैन।
र
र सार्कमा विशेष गरेर भारत र पाकिस्तानको मुद्दाले बढी प्राथमिकता पाउँछ, अन्य देशका मुद्दाहरू ओझेलमा पर्छन् भन्ने कुराहरू पटक पटक उठ्ने गर्छ। यो तपाईँहरूको यसपटकको सार्क बिजनेस लिडर कन्क्लेभ पछाडि सार्क नेताहरूको पनि सम्मेलन हुन्छ त, आशा गरौँ।
हामीले यसलाई कसरी लिँदाखेरि राम्रो हुन्छ भन्दाखेरि यो बिजनेस कम्युनिटीको हो, तर यो बिजनेस कम्युनिटी भनेर भन्दा बिजनेस कम्युनिटीको भएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ पोलिटिकल लिडर्सहरूलाई एटलिस्ट हामीले इन्क्लुड गर्न चाहिँ खोजेको छु। त्यसले गर्दाखेरि यसमा हामीले सबै आठैवटा मुलुकका मन्त्रीज्यूहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई आउनको लागि चाहिँ हामीले निमन्त्रणा पनि दिएको छु र उहाँहरू आइराख्नु पनि भएको छ। त्यसले गर्दाखेरि बिजनेस कम्युनिटीबाट एउटा यो एप्रोच पनि हो, एउटा वातावरण बन्नुपर्छ भनेर, र भनौँ यसको कारणले गर्दाखेरि एउटा वातावरण पनि बन्ला भन्ने हामीले विश्वस्त मानेको छु। र पक्कै पनि आगामी दिनमा यो सार्कको जुन समिट छ त्यसलाई चाहिँ यो कन्क्लेभले एउटा वातावरण बनाउँछ भन्नेमा पनि हामीले विश्वस्त भएको छु। र अर्को सबैभन्दा महत्त्वपूर्ण सार्कमा पनि नेपाल नै अहिले चेयर भएको कारणले गर्दाखेरि नेपालमा आज स्थायी सरकार भइसकेको अवस्थामा छ र हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले हिजो आफ्नो इनोग्रल सेसनमा स्पष्टसँग उहाँले आफ्नो धारणा राख्नुभएको छ। नेपालले यो विषयमा हाम्रो क्याटालाइटिक रोल हामीले गर्नुपर्नेमा हामी प्रतिबद्ध छ। हाम्रो तर्फबाट जुन मेहनत हामीले गर्नुपर्ने छ सार्क समिट गराउनको लागि, त्यसको लागि चाहिँ हामी प्रतिबद्ध छ भन्ने हिजो ओपनिङ रिमार्क्समा दिइ पनि सकेको छ। त्यसले गर्दाखेरि एउटा
यसो पाकिस्तान र भारतका औद्योगिक व्यवसायको भनाइ चाहिँ कस्तो पाउनुभयो तपाईँहरूको जो बिचमा सम्मेलन हुन्छ?
हामी बिजनेस कम्युनिटीहरूको डिफ्रेन्सेस हाम्रो छैन। हामी त के भन्छौँ भन्दाखेरि बिजनेस कम्युनिटीले यो विषयमा हाम्रो भने इकोनोमी ड्रिभन हो। हामीले इकोनोमी ड्रिभन हुँदाखेरि पिपल्स बेनिफिट हुनुपर्छ भन्ने हो। फर्स्ट त हामीले पोभर्टी हुनु मिल्दैन, त्यसपछि इकोनोमिक डेभलप हुनुपर्छ, इकोनोमिक प्रस्पेरिटी हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि यो अगाडि जान्छ भन्ने हाम्रो बिजनेस कम्युनिटी बिचमा हाम्रो प्रब्लम छैन। हामी खालि के कुरा गर्छौँ भने ट्रेड कुरा गर्छौँ, हामी के कुरा गर्छौँ भन्दा इन्भेस्टमेन्ट कुरा गर्छौँ, हामी के कुरा गर्छौँ भने बिजनेस कुरा गर्छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो पहल भने नै connectivity, people to people connect हुनु पर्यो। हामीले यहाँबाट आठैवटा मुलुकमा हामी जान सक्नु पर्यो।
जस्तो यहाँले बिजनेस विस्तार गर्ने अथवा लगानी अभिवृद्धि गर्ने भन्दै आउनु भएको छ बिजनेस लिडरहरूले होइन, र निजी क्षेत्रले भनौँ न, तर भनौँ न युरोपियन युनियन छ, आरसिएन छ, बिमस्टेक छ, जुन लेभलमा पुगिसकेको छ र सार्क मुलुकहरू बिचको व्यापार लगानी अभिवृद्धि हुनुपर्ने जुन मात्रामा कनेक्टिभिटी अगाडि बढ्न सकेको छैन होइन, यातायात सञ्जाल विस्तार हुन सकेको छैन र सार्क ग्रिड भनिएको थियो विद्युत विस्तार हुन सकिरहेको छैन र निजी क्षेत्रले पनि पहल गरेको देखिँदैन नि।
होइन, निजी क्षेत्रको सार्क च्याम्बर कमर्स अफ इन्डस्ट्रीले हामीले जस्तो अहिले विगतको 2 वर्षलाई एउटा लिउँ, यो टर्मलाई लिउँ, यो टर्ममा लिने हो भने हाम्रो सार्क च्याम्बर कमर्स अफ इन्डस्ट्रीको हाम्रो एउटा म्यान्डेट के छ भन्दा एटलिस्ट पनि हामी 3 महिनाको एकचोटि चाहिँ भेट्नुपर्छ भन्ने छ र हाम्रो टर्म चाहिँ 2 वर्षको हो भन्दा हामीले कतिवटा मिटिङ हुने भयो भन्दाखेरि एक्जिक्युटिभ कमिटी मिटिङ र जिए गरेर हाम्रो 8वटा मिटिङ हुनुपर्छ भनेपछि 8वटा मुलुकमा चाहिँ हामीले गर्छौँ। र यो बिचमा पनि सार्क समिट हुन सकेको छैन, सार्क समिटको बारेमा कुनै अगाडि बढिरहेको छैन, तर हामी व्यवसायीको बिचमा 8वटा मिटिङ चाहिँ भएछ। हामी 8वटा देशमा हामीले भ्रमण गरेको छौँ भन्दाखेरि हाम्रो व्यवसायीको तर्फबाट हुनुपर्ने पहल चाहिँ भएछ। यो बाहेक पनि हामीले जति पनि प्रेसिडेन्सियल डेलिगेसन्सहरू त्योभन्दा पनि बाहेकमा हाम्रो तर्फबाट भइरहेको छ। त्यसैले गर्दाखेरि यहाँ
यहाँहरूको मिटिङले गरेको प्रस्ताव निर्णयहरू लिएर भनौँ न सातैवटा मुलुकका सरकार प्रमुखहरूलाई अथवा राजनीतिक पार्टीका प्रमुखहरू अध्यक्षहरूलाई गएर भेट्नुभएको, दबाब दिनुभएको त्यस्तो छ त?
त्यसलाई अझ हामीले जुन बेलामा भारत र पाकिस्तानको एउटा तनावको वातावरण आयो र 2016मा नै 2017मा जनवरी महिनामा हामीले हाम्रो एक्जिक्युटिभ कमिटी मिटिङ हामीले अमृतसरमा राखेँ र हामीले वाघा बोर्डर क्रस गरेर लाहोरमा हामीले नेक्स्ट डे मिटिङ कन्क्लुड गरेँ। यो एउटा स्ट्रङ मेसेज हो। हामीले इन्डियाबाट मिटिङ स्टार्ट गरेर हामीले लाहोरमा गएर हाम्रो मिटिङ एन्ड गरेँ र हामीले बोर्डर क्रस गरेँ। त्यसले गर्दाखेरि त्यो एउटा स्ट्रङ मेसेज थियो, किन भन्दा पिपुल्स मुभमेन्ट हुनुपर्छ, पिपुल्स मुभमेन्ट भइसकेपछि गुड्स मुभमेन्ट हुन्छ, तब ट्रेड भोल्युम बढ्छ। यो मेसेज दिन खोजेको। पक्कै पनि यो कारणहरू र यो स्टेप्सहरू र यो बिजनेस कम्युनिटीको जुन किसिमको इफेक्टिभ रोल छ यसमा गर्न चाहिँ हामी कहीँ चुकेको छैन।
बिजनेस कम्युनिटीले दबाब चाहिँ दिइरहेको छ,
दबाब भनेर दबाब दिन हामीले सक्दैन, हाम्रो तर्फबाट पहल भएको छ।
पहल दबाब भनौँ न एक किसिमले नैतिक दबाब हुनसक्छ, केही दबाब हुनसक्छ। र अझै पनि यहाँहरू बिचको व्यापार अझै पनि पाकिस्तानमा उत्पादन भएको वस्तु भारतमा कुनै औद्योगिक व्यवसायले लिएर जानु पर्यो, निर्यात गर्नु पर्यो अथवा आयात गर्नु पर्यो भने त्यो सामान दुबई भएर भारत पुग्छ, अथवा भारतमा उत्पादन भएको वस्तु पाकिस्तान आउनु पर्यो भने त्यस्तै विभिन्न मुलुकहरू चाहेर त्यहाँसम्म पुग्छ भने तपाईँहरू निजी क्षेत्रले पनि जुन व्यापार जुन यहाँले भन्नु वाघा बोर्डरबाट पनि क्रस गऱ्यौँ हामी भन्नुभयो, तर त्यो हुन सकिरहेको छैन र उनीहरू दुईटा मुलुक बिचको हवाई जहाजको यातायातको हुन सकेको छैन। समस्या त छ नि,
यसमा ट्रेड एज सच हामीले हेर्दाखेरि ट्रेड भएको छैन भनेर हामीले भन्न मिल्दैन, होइन।
ट्रेड भएको छ तर एकदम कठिन तरिकाबाट।
ट्रेडको भोल्युम हिजोको भन्दा धेरै बढाएको छ। इन्डिया पाकिस्तानको पनि बढाएको छ, अफगानिस्तान पाकिस्तानको पनि बढाएको छ। ट्रेड भोल्युम नभएको होइन, ट्रेड भोल्युम नबढेको पनि होइन। तर के भन्दाखेरि सार्क किन चाहिन्छ भन्दा यहीँनिर चाहिन्छ। यो बाइलेटरल रिलेसनले मात्र हामी अगाडि बढ्न सक्दैन। अहिले हामी जिडिपीको कुरा गर्ने हो भनेदेखि सार्क मुलुकले एभरेज जिडिपी हामी 6.2 to 6.5% छ भनेको त्यो राम्रो हो compare to the others nations, वा जस्तो हामीले आसियन कुरा गरौँ या युरोपियन युनियन कुरा गरौँ, हाम्रो नराम्रो चाहिँ होइन। तर हाम्रो कति पोटेन्सियल छ त? यदि हामी बाइलेटरल भन्दा हामी मल्टिल्याटरलमा हामी विश्वास गरेर अगाडि जान सक्यो भनेदेखि हाम्रो यो सबै जोइन्ट कोअपरेसनले गर्दाखेरि हाम्रो जिडिपी मेबी 9%, मेबी 10% हामी डबल डिजिटको हामी जिडिपी लिएर आउन सक्ने अवस्थामा छ। तर अहिले हुन सकिरहेको छैन। यो कुरा आज सबै निजी क्षेत्रको होइन, इभन पोलिटिसियन्सहरू, पोलिटिकल लिडर्समा पनि भएको छ। अब पोलिटिकल लिडर्समा के आउन बाँकी छ भन्दा पोलिटिकल will आउन बाँकी भयो। जबसम्म will,
shark क्षेत्रको राजनीतिक तहले चाहिँ जुन तत्परता देखाउनु पर्थ्यो त्यो देखाएन, देखाउन सकेन।
अब यसमा सबैभन्दा ठुलो मुलुक, हामी सानो मुलुक हो, सबैभन्दा ठुलो मुलुक भनेको भारत र पाकिस्तान नै हो। जबसम्म भारत र पाकिस्तानले यो दुवै बीचको समस्या दुवै बसेर जबसम्म सल्टिँदैन तबसम्म हामीले सोचेको जस्तो आर्थिक प्रक्षेपण चाहिँ निकाल्न चाहिँ गाह्रो छ। त्यसले गर्दाखेरि लाग्छ आगामी दिनमा यो कुराहरू चाहिँ सल्टन्छ, होइन,
जस्तो यहाँ सार्क चेम्बर अफ कमर्सको उपाध्यक्ष पनि हुनुहुन्छ र भारतीय उद्योगी व्यापारीहरू हुन यो कार्यक्रममा तपाईँहरूको बिचमा कुरा भइरहेको छ। अहिले चाहिँ चीनको चाहिँ प्रभाव सार्क मुलुकहरूमा बढिरहेको छ, जस्तो श्रीलङ्कामा लगानी बढ्यो, पाकिस्तानमा बढ्यो, बङ्गलादेशमा बढ्यो, नेपालमा बढ्दैछ होइन। र भारत चाहिँ बिमिस्टेकतिर अथवा भारतले चाहिँ यसलाई उपेक्षा गर्दै हिँडेको र चीन चाहिँ आकर्षित भइरहेको भन्ने कुरा पनि उठ्छ हो।
पक्कै पनि उठ्छ। त्यसैले गर्दाखेरि एउटा सार्कको एस्पेक्टबाट हामीले एउटा एङ्गलले हेर्न सक्छ भनेदेखि अर्को भनेको चिज हामीले नेपाल भएर पनि हेर्न सकिन्छ। सार्कको ओभरअलमा हेर्ने हो भनेदेखि इन्भेस्टमेन्ट जुन किसिमको चाइनाको इन्भेस्टमेन्ट भएर आएछ, सबैलाई लगानी चाहेको छ। अहिले साउथ एसियाको सबैभन्दा ठुलो प्रब्लम के भन्दाखेरि हामी बिचमा हामीले जे जति एफडिआई हामीले कुरा गर्छु, जे जति हामीले ट्रेड इन्भेस्टमेन्टको इन्टर कन्ट्रीहरूको बिचको कुरा गरिरहेको छु, त्यो अनुसारको हामीले सम्बन्ध बनाउन सकेका छैन, त्यो अनुसारको हामीले लगानी हामीले भित्राउन सकिरहेको छैन भनेदेखि आज लगानी चाहेको छ हरेक देशलाई अगाडि बढ्न र आज चिनले अफर गर्छ भनेदेखि चिनसँग लिन्छ, लिन जसले पनि पर्छ। त्यसैले इभन हामी नेपाल भएर पनि हामीले आजको दिनमा के सोच्नुपर्छ भन्दाखेरि हामीले हाम्रो माइन्डसेट पनि हामीले चेन्ज गर्न जरुरत छ। हामी प्रो इण्डिया या प्रो चाइना भन्ने कन्सेप्ट चाहिँ हामीले हटाउनु पर्यो, हामीले प्रो नेपाल भन्ने कन्सेप्ट चाहिँ ल्याउनु पर्यो। र आजकै कार्यक्रममा हाम्रा पूर्व प्रधानमन्त्री श्री प्रचण्डजीले यो कुरालाई चाहिँ विशेष रूपले इभन मिडियाको साथीहरूलाई पनि उहाँले स्पष्टसँग राख्नुभएको छ। हामी बिचमा पनि अब हाम्रो पोलिटिकल लिडर्सहरू र हामीले जनताको लेभलमा पनि हाम्रो पनि माइन्डसेट चेन्ज गर्न चाहिँ जरुरत छ। त्यसैले गर्दाखेरि भारतले पनि यो कुरा चाहिँ बुझ्न जरुरत छ। भारतले आफू ठुलो छ, भारतले लगानी बढाउन सक्छ र भारतले लगानी गर्दैन र लगानी सबै मुलुकलाई चाहिन्छ भने लगानी दिएको मात्र लगानी त लिन्छ लिन्छ।
सार्क चेम्बर अफ कमर्सले भित्री कुरा रूपमा जुन छ नि, भारत चाहिँ बिमिस्टेकतिर लागिरहेको अवस्था होइन, र अनि यता सार्क मुलुकहरूमा चाहिँ चिनिया प्रभाव, फेरि मैले प्रश्न दोहोऱ्याएँ किन भन्दाखेरि यो मुद्दाले चाहिँ अहिले पछिल्लो दिनमा चोटिलो रूपमा आइरहेको छ भन्ने कुराहरू बाहिर आइरहेको छ नि हो।
यसमा भारत सार्कबाट बाहिर निस्केको छैन, किनभने म छैन भनेर त डिक्लेयर त गरेको छैन जहाँसम्म लाग्छ, होइन।
भारत
आजको दिनमा पनि हाम्रो कन्क्लेभमा भारतको पार्टिसिपेन्ट्स हाई नै छ, छँदै छैन त होइन। तर अब के भन्दाखेरि एउटा सार्क भन्ने संस्था आजको 30 वर्ष अगाडि जन्मियो र त्यो यहाँसम्म अहिले आइसकेको छ भनेदेखि यो संस्थासँग फ्याटर्नल इन्स्टिट्युसन धेरै जोडिसकेको छ र त्यही अब्जेक्टिभको लागि प्लेटफर्म मात्र चेन्ज गरेर, सिन मात्र चेन्ज गरेर त रिजल्ट पाउने होइन, गर्नुपर्ने छ यही रिजनभित्रमा नै हो। र यही रिजनभित्रमा यति धेरै ठुलो अपर्च्युनिटी छ कि यो रिजन भएको सबै कन्ट्रीहरूले बेनिफिट लिन सक्छ र वर्ल्डमा नै हामी साउथ एसिया प्रस्परस भएर देखाउन सक्ने सम्भावना धेरै नै छ।
आशा गर्ने ठाउँहरू, अवसरहरू धेरै छन्, सम्भावना धेरै छन् होइन। त्यस्तो हाम्रो साझा अवधारणाहरू छन्, साझा उद्देश्यहरू छन् र यो 7-8वटा मुलुकको एक आपसमा समानता पनि छ,
अब यसमा समानता
तर पनि त्यो सम्भावनाहरू, अवसरहरूलाई हामी भेट्न सकिरहेको छैनौँ।
यो समय हो एउटा, होइन? अब आजको 10 वर्ष अगाडिको माइन्डसेट जुन छ हामीले त्यो बेलाको हेर्दाखेरि अब जस्तो कतिपय कुराहरूमा रिलिजियस कुराहरू पनि थियो, त्यसपछि पोलिटिक्स थियो, त्यसपछि इकोनोमी होला, त्यसपछि सोसियल छ भनेदेखि अब आजको दिनमा चेन्ज भयो। आजको दिनमा के छ भन्दाखेरि पोलिटिक्स एक नम्बरमा आयो, इकोनोमी प्यारलमा पुगिसकेको छ, 2 नम्बरमा छ। र अहिले पोलिटिकल लिडर्सले जसले इकोनोमिक एजेन्डा बोक्दैन उसले आफ्नो सक्सेस, उसले पपुलर भोट पनि लिन सक्दैन। त्यसैले गर्दाखेरि आजको 10 वर्षमा हामी कति परिवर्तन भएँ र अबको 10 वर्षमा हामी कति परिवर्तन हुन्छ। आजको परिवर्तन भनेको इकोनोमी नै हो। आजको दुईटा कन्ट्रीको बिचको कुनै पनि इस्यु छ या कन्ट्री बिचमा पनि कुनै पनि इस्यु छ भनेदेखि जसले जनतालाई सक्षम बनाउन सक्छ, जसले कन्ट्रीलाई इकोनोमिकल्ली प्रस्पेरस बनाउन सक्छ, उसैले लिड गर्ने हो। त्यसले गर्दाखेरि हामी कहाँ प्रचुर सम्भावना छ। हामी कहाँ हामीले हेर्ने हो भनेदेखि साउथ एसियामा 1/5 or 1/4 of the populations, world populations भनिरहेको छ। त्यसमा पनि सबैभन्दा युथ पपुलेसन सबैभन्दा हामी कहाँ हाइएस्ट छ भनेपछि हाम्रो सम्भावना त कति हो?
अब एउटा प्रश्न, र यहाँहरू जुन यो यहाँहरूको सार्क चेम्बर अफ कमर्सको कार्य समितिको अवधि 2 वर्ष पुग्यो होइन त?
हजुर,
यहाँ आफै पनि उपाध्यक्ष हुनुहुन्छ र अहिले सार्क चेम्बर अफ कमर्सको नेतृत्व नेपालले गरिरहेको छ, के कस्ता उपलब्धिहरू हासिल भयो त?
यो सार्क च्याम्बरले हाम्रो पदावधि भनेको 2 इयर्सको टेन्यर हो, 2 वर्ष। हामीले मार्च 16, 2016मा हामीले लिएँ ह्यान्डओभर, हाम्रो सुरुवात चाहिँ हामीले त्यसबाट गरेँ र त्यसबाट गरेर सबैभन्दा ठुलो, सबैभन्दा फर्स्ट एजेन्डा भनेको चाहिँ हामीले यहाँ मिनिस्ट्रियल मिटिङ्स थियो, सबै फोरेन मिनिस्टर्सहरूको मिटिङ थियो। त्यसमा हामीले हाम्रो स्पष्ट धारणा हामीले राख्न सकेँ। त्यो कुरा एउटा सबैभन्दा ठुलो हाम्रो लागि चाहिँ अवसर पाएको हो। र त्यसपछि अर्को अहिलेसम्म अफगानिस्तान इन भइसकेपछि अफगानिस्तानमा गएको थिएन र प्रेसिडेन्सियल भिजिट भएर हामी अफगानिस्तान चाहिँ जान पाएँ। अफगानिस्तानलाई पनि हामी बोर्ड गराउन सकेँ र अफगानिस्तानको पार्टिसिपेसन्स र सार्कभित्र, सार्क च्याम्बरभित्रको उनीहरूको पार्टिसिपेसन्स वाज एक्जाम्पलरीको रूपले नै अगाडि आइरहेको छ। र त्यस्तै आएर हामीले त्यो बेलामा 6 पोइन्ट एजेन्डाको रूपले हामीले आफ्नो कुराहरू ल्याएँ। त्यसमा भनेको जस्तो रोड सोको हिसाबमा हामीले गर्दा इन्भेस्टमेन्ट रोड सो भनेर हामीले ल्याएँ। इन्भेस्टमेन्ट रोड सोमा हामीले हरेक कन्ट्रीको 20-20वटा रेडिमेड प्रोजेक्ट्सहरू, रेडी टु स्टार्ट प्रोजेक्ट्सहरू हामीले ल्याएँ। त्यसले गर्दाखेरि एउटा हामीले सबै देशको गरेर हामीसँग 160वटा प्रपोजल चाहिँ हामीले अगाडि राखिदिएको छ। त्यो इन्भेस्टमेन्ट बुक भनेर हामीले प्रमोट गरिरहेको छौँ। त्यस्तै आएर अहिलेको भनेको उद्यमीकोहरूको लागि वातावरण बन्नुपर्छ भनेर हामीले एन्जल इन्भेस्टर्सको पुलको रूपले हामीले अगाडि लगिसकेका छ।
अब यसले राजनीतिक प्रेसर पनि दिँदै हुनुहुन्छ, अब चाहिँ सार्क सम्मेलन हुनु पर्यो होइन?
र त्यस सार्क सम्मेलन हुनु पर्यो भन्ने हामी सार्कमा भएको सार्क सिसिआई च्याम्बरकोहरू सबैको भनाइ छ र इभन हाम्रो पोलिटिकल लिडर्सहरूमा पनि फिल छ र यसलाई अब एउटा वातावरण बन्दै भएछ भन्ने हामीले आशा गरौँ र भविष्यमा छिट्टै नै सार्क समिट हुन्छ भन्ने हामी आशा गरौँ,
आशा गरौँ। नेपालमा पनि स्थिर सरकार आएको छ, राजनीतिक स्थायित्व देखिएको छ, छाएको छ, त्यसको फाइदा उठाउँदै सार्क सम्मेलन हुन्छ। यसमा सार्क चेम्बर अफ कमर्सले पहल गर्नेछ,
पहल गर्नेछ डेफिनेटली।
आशा गरौँ। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सार्क मुलुकहरू बीचको यतिखेर काठमाडौँमा SAARC business leader conclave conference काठमाडौँमा भइरहेको छ। यसै संस्थासँग जोडिएका उपाध्यक्ष, सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष ओम राजभण्डारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँले स्टुडियोसम्म आएर यो सार्कको अझै पनि यसको महत्त्व छ र सार्क मुलुकहरू बीचको व्यापार, लगानी, पारबन र कनेक्टिभिटीको अझै महत्त्व छ। यसमा सार्कका नेताहरू अझ बढी यसमा संवेदनशील भइदिने हो भने सार्क उद्यमी व्यवसायले उठाएका मुद्दाहरूले भोलि जनस्तरमा फाइदा पुर्याउन सक्छ र पिपुल टु पिपुल मुभमेन्ट बढ्न सक्छ अनि मात्रै सार्कको एउटा उद्देश्य पुर्याउन सक्छ भन्नुभएको छ। अनि स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी
हस्, यहाँले पनि हामीलाई आफ्नो विचारहरू राख्न दिएकोमा न्यूज 24 प्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजका अतिथि हुनुहुन्थ्यो सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष ओम राजभण्डारी। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ सहरी विकास समितिका पनि सभापति हुनुहुन्छ। उहाँले स्टुडियोसम्म आएर सार्क चेम्बर अफ कमर्सले गर्दै गरेको कामहरूको बारेमा प्रकाश पार्नुभएको छ। आजको आर्थिक कार्यक्रम बिजटकको समय पुरा भएको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।